दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यहाँहरूले यो भिड देखिराख्नु भएको छ। यहाँको भिडले चाहिँ मलाई सम्पर्क गरेर एकजना 20 वर्ष बहिनी चाहिँ एकदमै नाजुक अवस्थामा छन्, चिन्ताजनक अवस्थामा छिन्, आइदिनु पर्यो भनिसकेपछि म उनलाई भेट्न आइपुगेको छु। खासमा भएको के हो, यहाँ नानी यस्तो अवस्थामा हुनुहुन्छ र उहाँको मम्मी, सम्भवतः उहाँ मम्मी नै हुनुहुन्छ होला, छेउमा बसिसक्नु भएको छ। नमस्ते है यहाँ सबैजनालाई। के भएको हो खासमा बहिनीलाई?
घरको हालत पनि यस्तै छ, देखिहाल्नु भएको छ होइन। त्यही भएर मैले कति गरेँ, सबै साथीभाइ यसो साथीभाइहरूलाई, गाउँको दाजुभाइहरूलाई सबैलाई गाउँबाट सहयोग गरेर यतिको बनाएको छु। यसरी नै मेरो छोरीलाई सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब यो सिद्धिन आँट्यो, अब यो लगाएर फेरि
ऊ त्यहाँ भाइको पछाडि पनि छ एउटा, त्यो सकिएपछि।
5-6 वटै सिद्धिन्छ दिनु। पुरै पुरै गर्नु।
हजुरको नाम सहित भनिदिनु त।
मेरो नाम यज्ञ मगर हो।
हजुर,
मेरो नानीलाई अब आजभन्दा 2 वर्ष अगाडि क्यान्सर भएको थियो। अहिले अनि पहिले पाठेघरमा थियो, अहिले अब फोक्सोमा, त्यहाँ पाठेघरमा भएर यस्तो भएको हो।
पाठेघरमा कति भयो बिरामी भएको चाहिँ?
मुटुमा। आजभन्दा 2 वर्ष अगाडि भएको थियो। अनि त्यहाँदेखि 2 वर्षबाट पनि के अरे भरतपुरमा गएर निको भइसकेको थियो। निको भएर पनि अनि त्यहाँदेखि ल्याएर निको भएर उहाँको डाक्टरले निको भयो भनेर ल्याएको। अनि त्यस पछाडि एक वर्ष जति अलिक राम्रै भएर पनि बस्यो। त्यस पछाडि अनि पछि एक्कासी आफै फेरि सुक्दै सुक्दै गयो, त्यहाँदेखि साह्रो भयो। अनि हिजो अस्ति फागुनदेखि चाहिँ विराटनगरमा दबाई पानी गरिरहेको छौँ, किमो लगाइरहेको छौँ होइन। अनि अब नानी यस्तो छ, यसले घरि भन्छ मलाई अक्सिजन लगाएर के अरे खुकुरीले रेडेर मारिदिनु भन्छ, घरि के भन्छ होइन। घरि चाहिँ म बाँच्दिनँ होला, मलाई बचाउनु मम्मी भन्दै भन्छ होइन।
सहनु नसकेर
सहनु नसकेर यो अक्सिजन चाहिँ एकछिन छैन भने चाहिँ झन् साह्रो हुन्छ, सबैजनालाई गाह्रो हुन्छ होइन। अनि सबैजना यो बटुलेर दाजुभाइ सबै दिदी देउरानीहरू बटुलेर यताउति गर्छौँ। अनि अक्सिजन लाउनु सबैले यसरी नै सहयोग गरिराख्नु भएको छ। तपाईँहरूले जस्तै अब गाउँकोहरूले 1 पैसा 2 पैसा दिएर त्यसरी गरेर अनि यसरी नानीलाई गरिरहेको छौँ अझसम्म होइन।
नानीले चाहिँ के भन्छ?
नानीले म सहन सक्दिनँ मम्मी, मलाई मारिदिनु भन्छ, मारिदिनु भन्छ, के भन्छ घरि
कि मलाई अक्सिजन दिनु कि मलाई मारिदिनु भन्छ नि त। यस्तो माथि त फेन घुमिरहेछ नि त, फेनमा म के अरे झुन्डेर मर्थेँ भन्ने अवस्थामा त्यो कुरा गरेर गऱ्यो नानीले होइन। अनि त्यहाँदेखि म उठ्नु सक्दिनँ, म उठ्नु सकेदेखि त म यहाँनिर टाँगेर म मर्ने थिएँ। मेरो छाती पोल्छ, मेरो भुँडीहरू पोल्छ, सबै शरीरले पोल्छ, मेरो यस्तो टाउकोहरू दुख्छ, म मर्छु होला भन्ने कुरा गर्थेँ। अनि फेरि भनेर भन्थ्यो नानीले के भन्थ्यो भने एकतालि भरतपुरबाट ल्याउँदाखेरि निको भइसकेको थियो नानी होइन, निको भएर राम्रो जस हामी जस्तै तन्दुरुस्त भइसकेको थियो। अनि त्यसरी त्यो हुँदाखेरि पनि अनि नानीले के भन्नु भने आन्टी म अब निको भइसकिसकेँ, अब खोइ कतिवटा मात्रै किमो चढाउनु पर्नेछ, त्यो किमो चढाइसकेपछि म निको हुन्छु, म निको भएर विदेश जान्छु, म विदेश गएर म केही कमाउँछु, म केही गर्छु।
घरमा
ए विदेश जान्छु पनि भन्थ्यो है।
मेरो मम्मीलाई म सबैजनाले सुनचाँदी लाउँछ, म पनि मेरो मम्मीलाई म लगाइदिन्छु भन्ने कुराहरू गर्छ नानीले। अनि फेरि कि मलाई अक्सिजन देऊ कि मलाई मारिदेऊ भनेर भन्छ। गाह्रो हुँदाखेरि नानीले टोइलेट गर्छ, पिसाबहरू फेर्छ, तिनीहरू सक्दैन, सबैजना भएर आएर बस्नुहुन्छ, रुङ्नुहुन्छ। कति सबैजनासँग सहयोग गरेर चन्दाहरू उठाएर यतिकोसम्म नानीलाई बनाएको थियो। नानी निको भइसकेको थियो। फेरि पछिबाट नानीलाई यस्तो गाह्रो अवस्थामा यस्तो भयो यस्तो भयो, अन्तदेखि म त मर्छु होला आन्टीहरू भनेर भन्छ।
मेरो मरियो भनेर मरिदिनु भने म बस्छु,
अनि त्यस्तो कुरा नगर, त्यस्तो कुरा गर्ने हो, त्यसरी कुरा गर्नु हुँदैन, बाँचेस् त राम्रो हुनुपर्छ भनेर हामीले भन्दाखेरि मलाई सबै खाइसकेको छ, मेरो शरीरहरू सबै पोल्छ, भुँडीहरू पोल्छ, मेरो यस्तो टाउकोहरू दुख्नु थालेको छ भनेर भन्छ नानीले। केही नखाने, अस्ति त झन् हातको इसाराले मलाई मारिदिनु, म मर्छु, मेरो यस्तो सबै पोल्छ।
त्यस्तो भनेको नानीको नाम के हो, बोल्न सक्नुहुन्छ थोरै?
हजुर, भावना।
भावना मगर। अनि किन त्यस्तो भनेको? बाँच्नुपर्छ नि, त्यस्तो भन्नु हुँदैन त। मम्मीले कति गरिरहनु भएको छ।
अब तपाईँहरूले पनि देख्नुभएको छ ग्यासमा। अब मलाई सास फेर्न पनि सिलिन्डरको खाँचो परेको छ, आफू आफ्नो सक्दिनँ, पोल्छ, त्यसपछि त्यस्तो आइहाल्छ नि।
गाह्रो हुन्छ।
तपाईँ 20 वर्ष पुग्नुभयो अहिले होइन, तपाईँ कतिमा पढ्नुहुन्थ्यो, के बन्ने रहर थियो, के बन्न मन लागेछ?
11 पढेर कोर्स 11 पढेर 12 परीक्षा गरेर विदेश जाने सोच छ। अब सोच सोचमै रह्यो, आफू मर्नु कि बाँच्ने स्थितिमा आइपुग्यो।
ठिक छ, त्यो पुरा हुन्छ, धेरैले सहयोग गर्नुहुन्छ होइन। तपाईँहरूको अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार रहेछ। अब बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो रहेछ। तपाईँहरूले उनलाई रोग लागिसकेपछि उपचारको क्रममा आफ्नो जे जति थियो होइन बेचबिखन गरेर आर्थिक सहयोग सङ्कलन गरेर उपचार गर्नुभयो। अन्तत अहिले लास्टमा सबै कुरा सकिसकेपछि चाहिँ मिडियाको सहारा लिनुभएको छ होइन। तपाईँहरूलाई भेट्न हामी आइपुगेका छौँ र सहयोग नितान्त यो सहयोगको भिडियो निर्माण गरेको र सहयोग चाहिँ म आफैबाट सुरुवात गर्नुपर्छ भन्ने हेतुले म मेरो तर्फबाट उनलाई धेरै चाहिँ होइन अक्सिजन कम्तीमा एउटा दुईवटा अक्सिजन आओस् भन्ने हिसाबले म केही सहयोग गर्छु र सबैलाई सहयोग गर्न आग्रह गर्छु होइन। मैले अघि पनि भने 20 वर्षको कलिलो उमेरमा चाहिँ कहीँ कतैबाट कसैले पनि ज्यान गुमाउनु नपरोस्, एउटा सानो रोगको कारणले, रोग लागेको कारणले, एउटा गरिबीको कारणले चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने पनि हो। र धेरैलाई यो भिडियो सेयर गर्न पनि आग्रह गर्छु। र के भन्नुहुन्छ दिदी, अब धेरैले हेरिरहनु भएको छ यो मेरो तर्फबाट तपाईँलाई होइन, यो अक्सिजन नानीको लागि दुईवटा भयो भने कम्तीमा एउटा अक्सिजन भए पनि आउँछ होइन, के भन्नुहुन्छ, धेरैले हेरिरहनु भएको छ,
सबैजनालाई यसरी नै मलाई सहयोग गरेर मेरो नानीलाई बाँच्छ भने बचाइदिनु होला। यसो अरू केही नभए पनि के अरे अक्सिजन उयो जोडेर 1-2 वर्ष राख्न उयो गर्नको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के भएको नानीलाई होइन, कति भयो बिरामी भएको,
नानीलाई आजभन्दा 2 वर्ष अगाडि पाठेघरमा क्यान्सर भएको हो। अनि त्यस पछाडि भद्रपुर के अरे भरतपुरमा लगेर दबाई गर्दै गरेको, गर्दाखेरि त्यतिखेर एकचोटि निको पनि भइसकेको थियो। अनि त्यहाँदेखि त्यो डक्टरहरूले निको भयो, दबाई खानु पर्दैन, निको भयो भनेर भन्यो। त्यस पछाडि यहाँ नानी निको पनि भएको थियो। पछि फेरि एक्कासी उयो भयो, साह्रो भएर हिजो अस्ति फागुनमा साह्रो भएर त्यहाँदेखि साह्रो भएपछि चाहिँ अनि यहाँ विराटनगर के अरे उता लारी लगेर पछि चाहिँ दबाई गऱ्यौँ, त्यहाँ चाहिँ निमोनिया भयो भन। अनि भरे फेरि अनि धेरै ब्लड देखाएपछि चाहिँ अनि कि नानी प्रेग्नेन्ट हुनुपर्छ कि ठुलो रोग लागेको हुनुपर्छ, यो यहाँ निमोनिया भएको होइन भन्यो यहाँ गोदावरीले चाहिँ। अनि भरे त्यसो भन्दाखेरि भरतपुरको त्यो रिपोर्ट देखाउँदाखेरि चाहिँ नानीलाई त्यही पहिलेको रोगले बल्झेको हो, ठुलै ठाउँमा लानुपर्छ भन्यो। अनि त्यहाँदेखि यहाँ घरमा ल्यायौँ, अक्सिजनमा राख्यौँ, कति 15-22 दिन यस्तै अक्सिजनमा राख्यौँ यहाँ, यसरी नै घरमा राख्यौँ। अनि त्यस पछाडि अनि त्यहाँदेखि अनि सबैसँग यसो अलिअलि अलिअलि उयो गरेर त्यहाँदेखि अनि विराटनगर लग्यौँ। विराटनगरमा लगेपछि क्यान्सरै हो अहिले के अरे पाठेघरमा हुँदा हुँदै फोक्सोमा पनि सरेको छ भन्ने भयो। त्यहाँदेखि किमो लाउँदै गयौँ।
कति भयो अहिले किमो लगाएको चाहिँ?
यहाँ लाएको त 5वटा भयो किमो लाएको, अनि भरतपुरमा त 24वटा लाएको। यहाँ अहिले हालसालै लाएको चाहिँ 5वटा भयो।
5वटा।
अब 5वटा भयो। अनि फेरि लानुपर्ने, अनि त्यसरी लगेर अनि लग्दैछु अहिलेसम्म। अनि अहिले यसरी साह्रो भएको छ, धेरै अक्सिजनहरू चाहिन्छ। अब अक्सिजन बिना 5 मिनट पनि बस्नु सक्दैन, यस्तै छ। अनि अब यसरी सबैजनाले यसरी अब मेरो छोरीलाई यसरी अब अक्सिजनबाट यसरी अक्सिजनकै लागि भए पनि सबैले सहयोग गरिदिनुको लागि म सबैलाई अनुरोध गर्दछु। म मेरो छोरीलाई जसरी तपाईँहरूले सहयोग गरेर बचाइदिनुहुन्छ, कसरी गरेर गरिदिनुहुन्छ तपाईँहरूले नै अब यस्तो उयो गरिदिनु मेरो छोरीलाई भन्न चाहन्छु।
बहिनीको नाम के हो?
भावना बाबा
बोल्न सक्नुहुन्छ अलिअलि?
अलिअलि।
अलिअलि। धेरै गाह्रो भइरहेछ,
अच्छा, अक्सिजन बिना एकछिन पनि बस्न सक्दिनँ। अक्सिजन अहिले हटायो भने 2 मिनट पनि सास हुन्छ होइन। अब हामीले आर्थिक अवस्थामा छैनौँ। अब कि मलाई हस्पिटल जानेसम्म पैसा छैन। अब दिनमा 6-7 हजार अक्सिजन भर्नुपर्छ, छैन, तपाईँहरूले देखिराख्नु भएको छ। अब अक्सिजन लाएरै भए पनि 1 महिना, 1 वर्ष या 5 वर्ष होस्, अब बाँच्न मन छ। धेरै नभए पनि तपाईँहरूले अब अक्सिजनकै लागि भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
धेरै गाह्रो भइरहेछ अहिले।
हजुर,
तपाईँ कतिमा पढ्नुहुन्थ्यो? 11मा। के बन्ने इच्छा थियो पछि गएर हुन्छ नि धेरै पढेर चाहिँ
त्यो त अब पढ्दा पढ्दै लाग्यो,
जस ठुलो मान्छे हुने मन थियो,
कमर्स पढ्न मन थियो।
कमर्स पढ्नु मन थियो,
हजुर, तर अब 11मा जोइन हुने बित्तिकै झन्।
जोइन हुने बित्तिकै ठिक छ।
हजुर,
अब उनीसँग धेरै लामो कुरा नगरौँ होइन, गाह्रो भइरहेको छ, यो हामीले देख्न सक्छौँ यो भावेल अवस्था होइन। यो परिवार मैले अघि पनि भने अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार, बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो रहेछ उहाँको परिवारमा। उपचार त धेरै टाढाको कुरा भयो, सकेसम्म त गर्नुभयो, आर्थिक सहयोग गरेर आफ्नो जे जता थियो सबै बेचेर गर्नुभयो। यो अन्तिम स्टेजमा आज मिडियाबाट गुहार माग्नुपर्ने अवस्था छ होइन। अब उहाँहरूको सहयोगको लागि चाहिँ उहाँहरूको खाता नम्बरै म यो भिडियोको स्क्रिनमा पनि राखिदिन्छु, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। के भन्नुहुन्छ अब होइन, धेरैले हेरिरहनु भएको छ,
यो सबैजनालाई मेरो छोरीलाई सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। अनि अब के गर्ने, कति कति खर्च गरेर पनि यतिको उयो गर्न सकिनँ। अब के गर्नु, केही गरेर हुन्थ्यो भने मेरो किडनीहरू यसो केही बेचेर मैले त कतिजनालाई भने पनि मेरो किडनी बेच्छ भने कसै कुनै हस्पिटलमा उयो गर्छ भने मलाई भन्नु, म बेच्छु, मेरो छोरी बचाउँछु भनेर मैले कतिजनालाई भने पनि कोही किन्ने मान्छे आयो भने म बेचेर भए पनि म बचाउँछु भनेर कतिजनालाई भनेको थिएँ। तर अब होइन त्यस्तै भइहाल्यो, अब कसैले केही पनि भनेन। के किन्ने भने जस्तो उयो बेच्दै ल्याउँदै उयो गर्ने त्यस्तो हुँदैन, सबैसँग उयो गरेर मिलेर मात्रै हुन्छ भनौँ। अब त्यस्तै कारणले गर्दाखेरि अब बेच्न पनि सकिनँ होइन। त्यसरी नै अब मेरो छोरीलाई सबैजनाले सहयोग गरिदिनु होला। मेरो छोरीलाई अब के अरे टर्नुस बनाएर हिँड्न नसके पनि एक दुई वर्ष यस्तै अक्सिजनको लाउनको लागि भए पनि सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
किडनी बेचेर पनि आफ्नो छोरीको उपचार गराउँछु भनेर हिँड्नु भएको
मैले कतिजनालाई भने पनि त्यो हस्पिटलमा कसै त्यो साथीहरूलाई पनि भने कुनैले किडनी किन्छ भने भन, म बेच्न तयार छु भनेर भने पनि कतिजनालाई त्यो साथीहरूलाई अरूलाई पनि भने अनि अरूले भन्यो त्यसरी हुँदैन, किडनी भनेको जसलाई भयो त्यसलाई बेच्नु हुँदैन भन्दै भन्यो। अनि
कतिजना हो हजुरको नानीहरू?
मेरो दुईवटा मात्रै हो, एउटा छोरी हो, एउटा छोरा छ, अनि एउटा बुहारी छ, एउटा नाति छ सानो। त्यति हो, दुई
छोरी एकजना मात्रै है।
छोरी पनि एउटा, छोरा पनि एउटा हो, नाति छ एउटा, अनि बुहारी छ एउटा।
अब रातभरि दिनभरि यसरी नै अक्सिजन लाउनु पर्ने हो है।
यत्तिकै हो, रातभरि दिनभरि यत्तिकै हो। राति दिउँसो त त्यही पनि त्यति खासै मान्छे नै त हाम्रो मात्रै दाजुभाइ मात्रै भेला हुन्छौँ। राति त कहाँ कहाँबाट आउँछ सबैजना भेला भएर यता यता सबै बस्छौँ, 12-1 बजीसम्म बस्छौँ सबै साथीहरू। अनि त्यहाँदेखि गाउँकोहरू अब टाढा टाढाकोहरू गएपछि सबै अनि दाजुभाइ दाजुभाइ भएर बस्छौँ रात दिन यत्तिकै हो। आज बिहिबारदेखि यसरी, बिहिबार होइन बिहिबारदेखि नै होला यसरी रुँगेर रात दिन रुँगेर बसेको, अक्सिजन लगाएदेखि यसरी नै बसेको छौँ। सबैजना आउँछ, यसो बस्ने उयो गर्ने गर्छ। अनि अब तिनीहरूलाई यसो चिया पकाएर राति दिने पैसा पनि हामीसँग त्यो हुँदैन, यसो आउँछ बस्छ त्यतिकै उयो गर्छ, त्यस्तो गरेको छौँ। अब सबै आउनुहुन्छ गाउँकोहरू, एकछिन आउनुहुन्छ, 10-11 बजीसम्म बस्नुहुन्छ जानुहुन्छ।
अहिले तपाईँहरूलाई खानाको लागि छ चामलहरू त्यस्तो?
त्यस्तो चामलहरू भन्दा पनि अब चामल त अब अलिअलि त्यो के अरे अब यसको बाबा पनि उयो गर्नुहुन्छ, के अरे मजदुरी गर्नुहुन्छ। अनि यसो अलिअलि खानालाई चाहिँ अब त्यहीँबाट उयो गरेर पनि मेन्टेन गरिरहेको छौँ।
अनि अहिले दिनको कति कमाउनुहुन्छ उहाँले?
दिनमा 600 हो त्यसरी छ।
600। अनि उनको लागि अक्सिजनहरू कसरी उपलब्ध गराइरहनु भएको छ?
अक्सिजनहरू अब यस्तै सबै सहयोग साथीभाइहरूले यसो कोहीले चन्दा सन्दा उठाएर, कोहीले यसो यसो हेर्न आउनेहरूले 5-10 रुपियाँ दिएर हो त्यसरी गरेरै गरिरहेको छौँ।
सबै सहयोग हजुर गाउँमा उठाउँदै त
त्यसरी नै गरिरहेको छौँ। अब सब अब यसो हेर्न आउनेले यसो हेर्छ, दया लाग्छ, माया लाग्छ, कोहीले 500, कोहीले 1000, कोहीले 200, कोहीले 300 दिन्छ, हो त्यसरी नै मेन्टेन गरिरहेको छौँ। अब अनि अब त्यसरी गरेन भने त अब नानी बचाउन साह्रो हुन्छ। अनि यसो अब साथीहरू आउँछ दिन्छ, हो त्यसरी नै गरिरहेको छौँ अहिलेसम्म।
पहिला चाहिँ नानी मोटो नै हुनुहुन्थ्यो, अहिले चाहिँ दुब्लाउनु भएको छ होइन बिरामी पछि?
नानी पहिले कति मोटै थियो, त्यो एकचोटि बिरामी भइकन चितवनबाट आउँदा पनि निकै मोटो भएको थियो, कति 45-46 किलोसम्म भएको थियो, मोटै थियो। त्यहाँदेखि त्यस पछाडि चाहिँ अनि यो बिरामी भएपछि चाहिँ फेरि घटेको, यसरी घटेको।
कति कति खर्च भयो भने चाहिँ उपचार हुन्छ नानीको भन्नुभएको छ डाक्टर साहबले?
डाक्टर साहबले त भन्नुभएको छ अब के अरे किमो लाउनको लागि एकचोटिमा जाँदा अब 5000को किमो लाग्छ, अनि अरू दबाईहरू त फाल्टै भइहाल्यो होइन, अनि के के लाग्छ खोइ त्यो पनि थाहा छैन। अब हामी त यसो नानी लिएर उयो गरेर जान्छौँ, अनि 5000को चाहिँ किमो लाग्छ, अनि अरू अब दबाई सबाई गर्दाखेरि एकचोटिमा लगभग 40,000 सिद्धिन्छ।
40,000?
एकचोटि जाँदा 40,000 सिद्धिन्छ। अनि त्यहाँदेखि अब फेरि अनि 10-10 दिनमा लानुपर्ने, 10-10 दिनमा लग्दै ल्याउँदै गर्नुपर्छ। अनि यस्तै अक्सिजनसँगै लगो, अक्सिजनसँगै ल्यायो गरेर राख्नुपर्ने, एक खेप लाँदा 40,000 सिद्धिन्छ।
40,000 के छ अब धेरैले हेरिरहनु भएको छ, हामी अन्तिममा छौँ होइन, नानीलाई पनि धेरै गाह्रो भइरहेको छ, अब चाहिएको त सहयोग नै हो हेर्नुहोस् उपचारको लागि।
हजुर।
के भनेर अपिल गर्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ।
सबै हेर्ने साथीहरूलाई दर्शकहरूलाई के भन्न चाहन्छु नि, सबैजनाले सहयोग गरेर मेरो छोरीलाई अरू केही नभए पनि यसो एक दुई वर्ष बादमा अक्सिजनको लागि भए पनि सबैजनाले सहयोग गरिदिनु होला। अक्सिजन लाएर यसो मेरो छोरीलाई सबैले हेरिदिनेहरूले सबैले यसो अब के अरे उयो गरेर भए पनि यसो सबैले सहयोग गरेर भए पनि यसो अक्सिजन एक दुई महिना त कति मेरो छोरी रहन्छ त्यति बेलासम्म अक्सिजन दिएर बचाउन सकौँ भन्ने सबै सक्छु भनेर सबैलाई उयो गर्छु।
नानी अन्तिममा केही भन्नु मन लागेको छ, सक्नुहुन्छ भन्नु, के भन्नुहुन्छ? धेरैले हेरिरहनु भएको छ भनिदिनु त।
त्यसो अब सानै उमेर छ, मलाई पनि साथीभाइले बाँच्न मन लाग्छ भर्छ।
मलाई पनि सहयोग गरेर भए पनि धेरै होइन, हजुरहरूले सक्दो जति बाँच्छु त्यति सहयोग गरिदिनु होला।
त्यही भन्नुहुन्छ।
हजुर।